दर्शकवृन्द, एकपटक यी सुत्केरी बहिनीको नाचलाई हेर्नुहोस् त। आखिर यी बहिनी को हुन् र उनी नाचेको नाचलाई यति धेरैजनालाई हेर्नुको पछाडि के छ त? आज उनी बहिनीलाई भेटेर छोटो मिठो कुराकानी गर्ने प्रयास गर्दैछौँ।
अनि बिस्तारै नाच्नु अनि सुत्केरी मान्छे भनेर अनि त्यही बच्चालाई हेर्नु पहिला अनि बल्ल टिकटकतिर ध्यान दिनु भन्नुहुन्थ्यो के अरे। अब त्यही बच्चालाई फुल फकाउनलाई नै नाचिरहेको थिएँ म त्यो भिडियोमा।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी बाँके जिल्लामा छौँ। दर्शक, बाँकेको खजुराबाट आज तपाईँहरू समक्ष एउटा त्यस्तो बहिनीको भिडियो प्रस्तुत गर्दैछौँ जुन बहिनी केही समय अगाडि सुत्केरी भएको अवस्थामा नाचेर निकै नै भाइरल बनेकी थिइन्। सुत्केरी बेला त जिउ दुख्या हुन्छ, मान्छे कमजोर हुन्छ, त्यो बेलामा चाहिँ अलिक असर गर्छ होला त।
हजुर, अब अहिले त केही पनि गरेको छैन, अब पछि के हुन्छ थाहा छैन।
साँच्चै टिकटक बनाएपछि मनको पीडा भुलिन्छ त?
मेरो पीडा भुल्छ है, म त रमाउँछु टिकटकमै। अब छोरीलाई डान्सर बनाउँछु, मेरो सपना। त गएको थिएँ अनि मम्मीको म्याक्सी लगाएर अनि यसो टिकटक हेर्दा हेर्दै अनि त्यो भिडियो ठ्याक्कै देखेँ अनि त्यही गीतमा बनाएँ मैले।
दर्शकवृन्द, यसरी सुत्केरी अवस्थामा पनि नाचेर धेरैजनालाई मनोरञ्जन दिने यी बहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्टमा छोड्न नबिर्सिनु होला र उनी बहिनीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला। आउनुहोस्, उनी बहिनीसँग गरेको यो छोटो मिठो रमाइलो कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतिर लागौँ। दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी बाँके जिल्लामा छौँ। बाँकेको यो खजुराबाट तपाईँमाझ एउटा अलिक विशेष फरक खालको भिडियो सामग्री प्रस्तुत गर्दछौँ। केही समय अगाडि एकजना बहिनी भर्खरकै सुत्केरी जसले चाहिँ बच्चालाई पलङमा सुताएर आफू चाहिँ मजाले नाचिरहेको भिडियो सामग्री निकै नै भाइरल बनिरहेको थियो, निकै नै चर्चा कमाइरहेको थियो, धेरैजनालाई मन पर्नुको थियो, धेरैजनालाई त्यहाँ राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, निकै रमाइलो रमाइलो भिडियो बनाउनु भएको थियो। आज अलिक धेरै समयपछि बहिनीले भेट्नको लागि बहिनीको गाउँसम्म आएका छौँ। यति बेला हेर्दाखेरि अब त्यो सुत्केरीको बेला र अहिलेको बेला चाहिँ अलिकति फरक हुनुहुन्छ होइन, फेस अलिकति फरक देखिन्छ। आज म बहिनीसँग थोरै त्यो टिकटक विषयमा लिएर र बहिनीको अरू अन्य जीवन कथाहरू के छ कस्तो छ तपाईँहरूमाझ प्रस्तुत गर्नको लागि यति बेला म बहिनीसँग जोडेको छु। बहिनी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम पुष्पा पुन।
पुष्पा मगर।
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? टिकटक बनाउनुहुन्छ, टिकटकमा नाच्नुहुन्छ हो?
हजुर।
विशेष गरी म टिकटकबाटै जोडिहालेँ सुरुमा।
हजुर।
अनि त्यो तपाईँले त्यो सुत्केरी बेला नाच्नु भएको छ नि भिडियो, त्यो नाच्न चाहिँ कसले सिकायो, कहाँबाट आयो, कसले भन्यो?
हजुर, गीत आयो भने मलाई आइहाल्छ नाच।
कमेन्टहरूमा के के आएको थियो कमेन्ट कुराहरू देख्नु भएको थियो कहिले?
हजुर, खासै कमेन्ट त हेर्दैन म, त्यही पनि अलिअलि कमेन्टहरू त्यस्तै आइरहेको थियो। अनि बिस्तारै नाच्नु अनि सुत्केरी मान्छे भनेर अनि त्यही बच्चालाई हेर्नु पहिला अनि बल्ल टिकटकतिर ध्यान दिनु भन्नुहुन्थ्यो के अरे। अब म बच्चालाई सुतिरहेको हुन्थ्यो, कतिखेर खेलिरहेको हुन्थ्यो त्यतिखेर नाच्थेँ, त्यही हो।
तर एउटा भिडियोमा चाहिँ बच्चा रोइरहेको थियो
अब त्यही बच्चालाई फुल फकाउनलाई नै नाचिरहेको थिएँ म त्यो भिडियोमा।
भनेपछि बच्चा रोएपछि नाच्नुहुन्छ अनि बच्चाले बुझ्थ्यो त त्यो तपाईँ नाचेको बच्चाले चाहिँ?
हजुर, अब कहिले हाँस्थ्यो के अरे कहिले रुन्थ्यो, त्यही त हो नि।
भनेपछि तपाईँ सानैबाट नाच्नुहुन्थ्यो?
हजुर, म सानैबाट नाच्थेँ।
अरू बेला त ठिकै हो, सुत्केरी बेला त जिउ दुख्या हुन्छ, मान्छे कमजोर हुन्छ, त्यो बेलामा चाहिँ अलिक असर गर्छ होला त।
हजुर, अब अहिले त केही पनि गरेको छैन, अब पछि के हुन्छ थाहा छैन। भनिराख्नु भएको हुन्छ, कोही कोहीले गाली गर्नुभएको हुन्छ, कोहीले माया गर्नुभएको हुन्छ। मैले फेरि खासै कमेन्ट हेर्दैन, कमेन्ट हेऱ्यो भने धेरै कुराहरू मन दुख्न थाल्छ। अब एउटा कुरा फेरि मनमा राख्यो भने दिनभरि त्यही कुरा सोध्छु म फेरि।
तर हेर्दा तपाईँ सानो देखिनुहुन्छ त अहिले फेरि, किन त्यस्तो?
अब खै त सुत्केरीको बेला मोटा थियो होला, अहिले दुब्लो भयो।
त्यो बेला मोटो भएर तपाईँ बुढो देखिया हो।
हजुर,
अनि यसरी टिकटक भाइरलमा मान्छेले त टिकटकबाट धेरै पैसा कमाउँछ भन्छ नि त,
त्यो त मलाई थाहा छैन, अहिलेसम्म केही कमाएकै छैन मैले।
पैसा कमाउनु भएन?
नै, साँच्चै हो,
साँच्चै हो? तपाईँहरूको के अरे विवाह चाहिँ भागेर गर्नुभएको कि मागेर गर्नुभएको हो कि?
बाघेर।
भागेर गर्नुभएको हो?
हजुर,
सानैमा गर्नुभएको कि हो?
त्यस्तै 17 वर्षमा।
17 वर्षमा भनेपछि पहिल्यै लभ परेर तपाईँ भागेको?
हजुर, लभ परेको थियो
कति वर्ष?
3 वर्ष।
3 वर्ष? आम्मामामा, मान्छे त धेरै टिक्दैन भन्छ नि त, तपाईँ त 3 वर्ष टिक्नु भएछ त।
टिक्यो। उतैबाट म्यासेज आउँथ्यो पहिला, अब त्यो के अरे 100को हजारवटा म्यासेजहरू निकालेर अनि म्यासेजमा बोल्ने गर्नुहुन्थ्यो क्या अरे। अब त्यही म्यासेजमै हो।
के आएको थियो म्यासेज? भन्नु मिल्छ?
मिल्दैन, अब माया गर्छु त्यही त हो नि।
मिल्छ, सिधै माया गर्छ त आइनु होला।
अब हेलो आयो के छ, कता हो कताबाट हो, अब त्यही चिनजान परिचय भयो।
तपाईँलाई चाहिँ को हो के भन्ने खुल्दुली लाग्यो होला मनमा नि?
मैले त को के हो भनेर एकचोटि त ब्लक पनि गरेँ। त्यसपछि फेरि म तिमीलाई मन पराउँछु भनेर जति बेर पनि त्यही मेसेज मात्रै आएको आइ गर्थ्यो कतिखेर।
मान्छे नदेखि तपाईँ नदेख्दै हो, तपाईँ देखिसक्नु भएको थियो पहिले
नै मैले पछि धेरै लगभग 1-2 महिनापछि एक्सेप्ट गरेको यस भनेर।
त्यसपछि?
फेसबुकमा फोटो देखेँ अनि बल्ल एक्सेप्ट गरेको।
किन फोटोमा मान्छे राम्रो देखेपछि बल्ल एक्सेप्ट गर्नुभएको?
राम्रो भन्नाले पनि यत्तिकै अब को को अब नचिनेको नजानेको। अनि त्यस पछाडि मैले फेसबुक आइडी खोलेको थिएन। अनि त्यसपछि बल्ल पहिला अनि मोबाइल पनि थिएन, सानो बटनवाला मोबाइल थियो। अनि त्यसपछि फेसबुक आइडी खोलेँ अनि फेसबुकमा फोटो हालिदिनु भयो अनि बल्ल एक्सेप्ट गरेको।
अनि तपाईँ सानै उमेरमा लभ गर्नुभयो 14 वर्षबाट।
14 त होइन होला,
अब तपाईँले 3 वर्ष
15 वर्षमा एसी दिएको, 23 16-17 वर्षमा
17 वर्ष बिहे गरे होइन तपाईँले? 17 वर्ष बिहे गरे त 3 वर्ष लभ गरे त 14 वर्ष 13 वर्ष।
9, हजुर अब त्यही 9 क्लासमा पढ्दाखेरि लभ परेको थियो।
अनि बिहे गरेमा तपाईँले भगाउनु भएको कि बुढाले भगाएको?
बुढा जानुभएको भए जन्माष्टमीको, अब हामी त हिन्दू हो नि त, अब जन्माष्टमीको दिन अनि व्रतहरू बसेँ। अनि त्यस पछाडि साँझ रमाइलो थियो के अरे, रमाइलोमा अनि उहाँ आमा चाहिँ दिदीको घर पनि उतै थियो, उहीँ जानुभयो रहेछ। अनि त्यहाँबाट पछि साइकलमै भागिदिएको हामी त।
के भनेर भगाउनु भएको थियो बुढाले भन्नु त?
म लिन आउँदैछु भन्नुभयो, ल ल आउनु भन्यो के अरे मैले। अनि पहिले भाग्ने प्लान गराइरहेको थियौँ,
सिधै ल भनिदिइहाल्नु म। भागेर चाहिँ कहाँ जाने प्लान गर्नुभएको
यही घरमा आउने।
थियो? के लाग्छ त अब टिकटकबाट जिन्दगी बनाउँछन् धेरैजनाले नि, अब तपाईँलाई अफर आएर पनि गएन भन्नुहुन्छ।
हजुर
तपाईँ साँच्चै सुत्केरी भएको बेलै आफ्नो ज्यानले साथ नदिएर नगएको हो कि घरबाट साथ सपोर्ट नभएर नगएको कि?
त्यस्तै अब भर्खर सुत्केरी थिएँ अनि अफर आइरहेको थियो, मैले नाइ भनिदिएको, घरमा पनि सोधेन मैले।
साँच्चै टिकटक बनाएपछि मनको पीडा भुलिन्छ त?
मेरो पीडा भुल्छ है, म त रमाउँछु टिकटकमै।
यति धेरैजना हेर्दो हुन्छ होला, के भन्नुहुन्छ होला?
सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। पहिला जस्तो भिडियो त बनाएको छैन, तैपनि बनायो भने सपोर्ट साथ दिनु होला। युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
ल त ठिक छ, अब आयो होइन, अब मान्छे सानो सानो हुँदो रहेछ।
हजुर
मैले सोचेको थिएँ त्यो सुत्केरी बेलामा जस्तै ठुलो जिउको हुनुहुन्छ, ठुलो अलि एज बढी थियो नि त होइन, बुढी अलिक बुढी भन्दाखेरि तपाईँले रिस उठ्ला होइन, कति मलाई त्यस्तो देखिया भन्नु होला होइन, तर हेर्दा झट्ट हेर्दा अलिक बुढी मान्छे देखिने, तर आएर हेर्दाखेरि सानो देखेँ, भर्खरको देखेँ बिचरा होइन, 15-16 भर्खर पुगेर पढ्दै गरे जस्तो देखेँ।
हजुर, प्रायः सबले त्यस्तै भन्नुहुन्छ।
अब नाचेपछि मेन कुरा शरीर फुर्तिलो हुन्छ अरे, नाच्नुपर्छ होइन, हाँस्नुपर्छ, हँसाउनुपर्छ, मान्छे धेरै बाँच्छन् रे, रोने मान्छेले चाँडै मर्छन् रे।
हजुर खै सुनेछु, सुन्न त अब त्यो त अब काला आयो भने त अब हाँस्ने नउठ्ने
सुन्नुभएको कहिले यस्तो कुरा? कालो आयो भने त हुन्छ, मतलब आयु चाहिँ अलि लामो हुन्छ अरे कि हाँस्ने
त्यो भन्ने मात्रै हो, लाग्दैन मलाई त।
भन्ने मात्रै हो। तपाईँलाई त्यस्तो लाग्दैन? किन त्यस्तो?
कति मान्छे हाँस्थ्यो होला त्यस्तो भयो त।
ल ठिक छ। अब कहिलेकाहीँ पुष्पाको बहिनी, पुष्पा बहिनीको श्रीमान अनि लगत्तै त्यो पुष्पा बहिनीले त्यो बिस्तारामा सुताएको सानो नानी कस्तै बहिनी कहाँ छिन् होइन, अब जन्मदै भाइरल भएको नानी, त्यो नानी कारणले मात्रै भाइरल भयो होइन, भर्खर सुतेर मान्छे खोजे रोज्यो भने आउला भेटौँला होइन।
हजुर हजुर,
के छ मनमा कुरा, के भन्नु छ?
केही छैन,
केही छैन नि, तर अलिक डर डर लागेको छ तपाईँलाई नि, पुनः अलिक
पहिलोचोटि डर लागिरहेको छ।
हुन्छ, फेरि पनि आउला, कुराकानी गरौँला, अलिक छुट्टिनुहोस्।
नमस्ते, धन्यवाद।